नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा हरेक वर्षको जस्तै यसपालि पनि 2083 सालको वार्षिक भविष्य वार्षिक लेखाजोखा लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ, यानि कि काल पुरुषको एउटा यस्तो महान राशि, एउटा जल तत्व राशि, स्थिर राशि, आठौं राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, यो वर्ष तपाईको लागि बृहस्पति देव केन्द्रमा बसेर कुलदीपक नामक राज्यको निर्माण भइरहेको छ भने भाग्य स्थानमा पनि उच्च भएर रहनेछन्। कार्तिक 13 गतेसम्म उच्च भएर रहनेछन् भाग्य स्थानमा भने भाग्य प्रबल भाग्य योग बनेको छ भने यतापट्टि फेरि तपाईँको 14 गतेबाट कार्तिक 14 गतेदेखि फेरि बृहस्पति देव दशममा आउनेछन्। चतुर्थ स्थानमा राहु देवता त्यो पनि मित्रका शनिका परमित्रका घरमा भने मङ्सिरको 19 गतेसम्म यहाँ दशम चौथो स्थानमा 11औं कुम्भ राशिमा रहेर फेरि मङ्सिरको 20 गतेबाट राहु वक्री भएर फेरि कुम्भ राशि छोडेर मकर राशिमा पनि प्रवेश गर्नेछन्। त्यस पछाडि 18 महिनासम्म यो मकरमै रहनेछन्। शनिदेव यो वर्ष तपाईँको पुरा पञ्चम भावमा रहनेछन्। यस्तो अवस्थामा तपाईँलाई के कस्तो हुनेवाला छ र साथसाथमा राहु र केतुको प्रभावमा बृहस्पति बढ्दै गर्दा गुरु चाण्डाल दोषको पनि निर्माण भइरहेको छ। यी सम्पूर्ण कुराको लेखाजोखा, यी सम्पूर्ण कुराको डिटेलमा जानकारी आजको चर्चा परिचर्चा यिनै कुरामा रहनेछन्। र यो तपाईँको राशिको आधारमा, चन्द्र कुण्डलीको आधारमा तयार पारिएको छ। यो एउटा गोचरीय प्रभाव हो, एक वर्षको गोचरीय प्रभाव र एक वर्ष वार्षिक राशिफलको लागि शनि, राहु, केतु र बृहस्पति नै चारवटा ग्रहको रोल यहाँ हुन्छ। किनभने शनि एउटा राशिमा 2.5 वर्षसम्म रहने गर्दछन्। राहु देवता र केतु देवता पनि 18-18 महिना अनि बृहस्पति देवता 13 महिनासम्म एउटा राशिमा हुने हुँदाखेरि पुरै वर्षभरि यिनीहरूले एउटै राशिमा बसेर यति प्रभावित पार्नेवाला छन् कि यिनै कुराको आज चर्चा गर्नेछु। र यो भिडियो पुरा हजुरले जान्नुपर्ने हुन्छ, पुरा सुन्नुपर्ने हुन्छ, पुरा कुरा बुझ्नको लागि। र सानो एउटा निवेदन पनि के गर्न चाहेँ भन्दा पुरा भिडियो भन्नुभन्दा पहिले यदि पहिलो पटक हजुरहरू मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई गएर तुरन्तै सब्सक्राइब गरिदिनु होला, भिडियो अन्तिमसम्म सुनिदिनु होला र के कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। अब विशेष कुरा म के गर्न चाहेँ भन्दा पहिलो कुरा त तपाईँ एउटा वृश्चिक राशि हुनुहुन्छ, बालक हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, युवा हुनुहुन्छ, जागिर पेसा व्यवसायी, स्वदेश विदेश जहाँ कहीँ पनि जस्तो अवस्थामा पनि हुनुहुन्छ, यो वर्ष तपाईँको लागि विशेष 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 हुनेवाला छ। पहिलो कुरा त अब तपाईँको राशिको थोरै चर्चा गरौँ। वृश्चिक राशि कस्तो राशि हो त भन्दा एउटा जलीय राशि भएको कारणले गर्दाखेरि र यसको सिम्बोल बिच्छी हुन्छ। बिच्छीको अग्रभागभन्दा पुच्छर त्यसको पछाडिको भाग अत्यन्तै पावरफुल हुने हुँदाखेरि तपाईँको यो वर्षको उत्तरार्धतिर जाँदा पूर्वार्धभन्दा उत्तरार्धतिर गएर, किनभने बृहस्पतिको रोल पनि यहाँ आउँछ, पूर्वार्धतिर भन्दा उत्तरार्धमा गएर तपाईँलाई अनि अत्यन्तै पावरफुल योग बन्नेवाला छ, अत्यन्तै सफलताको योग बन्नेवाला छ। र साथसाथमा बिच्छीले जहिले पनि आकस्मिक एट्याक गर्न सक्ने, आक्रमण गर्न सक्ने आक्रामक स्वभाव भएको कारणले गर्दा कतिपय तपाईँलाई अन्याय अत्याचार सहन सक्नुहुने छैन र नेतृत्व शक्तिको तपाईँ कारक बन्नुहुनेछ। किनकि लग्नको मालिक मङ्गल देवता आफैमा ग्रहको सेनापति भएको कारणले नेतृत्व शक्ति, लिडरसिप क्वालिटी, रिस्क लेभल तपाईँको अत्यन्तै बढ्नेछ भने थोरै जिद्दी हटी स्वभाव पनि तपाईँको बन्नेछ, कसैसँग झुक्ने स्वभाव हुँदैन, एउटा स्वाभिमानी गुण रहनेछ भने अलिकति जलीय राशि पनि भएको कारणले गर्दा यता कता तपाईँको शरीरमा चिसो जन्ने सम्बन्धी विशेष गरेर रुवा, चिसो, खोकी, निमोनिया, बच्चाहरू हुन्छ भने निमोनिया या कहीँ न कहीँ गलो खराब, घाँटी खराब या कतै न कतै तपाईँलाई रुवा खोकीको बिमारी बेला बेलामा भइरहन सक्ने सम्भावना, जलको खतरा, कुनै अस्त्र शस्त्रका घातहरू पनि हुन सक्छन्, एलर्जीको बिमारी हुन सक्छन्, रक्त विकार हुन सक्छ। यो कुरामा अलिकति सावधान रहनुहोला। बाँकी अब राहु देवताको कुरा गरौँ। मङ्सिर 19 गतेसम्म राहुदेव चतुर्थ स्थानमा रहेर अलिकति सुखको थोरै नाश गर्नेछन्, सुखमा कमी गराउनेछन्, मातृभूमिबाट तपाईँलाई टाढा पुर्याउनेछन्। मातृभूमिमा बसेर भन्दा तपाईँले स्वदेशमा भन्दा, आफ्नो जन्मभूमिमा भन्दा या त आफ्नो मातृभूमि छोडेर आफ्नो यदि देशमै हुनुहुन्छ भने आफ्नो स्टेटभन्दा अलग स्टेटमा गएर, अलग सहरमा गएर तपाईँले प्रगति उन्नति गर्न सक्नुहुनेछ भने यदि विदेशै जान चाहनुहुन्छ भने विदेशको लागि पूर्ण रूपमा योग तृतीय स्थानमा तपाईँको मङ्सिर 20 गते पछाडिबाट तपाईँको विदेश यात्राको पनि यहाँ योग बन्नेछ। र साथसाथमा तपाईँको रिस्क लेभल बन्नेछ, साहस पराक्रम शौर्यमा वृद्धि हुनेछ। दाजुभाइ बन्धुबान्धवको तर्फबाट पनि अलिकति कहीँ न कहीँ भ्रम या डिस्कस या अंश बन्नका कुराहरू पनि हुन सक्ने सम्भावना रहेका छन् भने राहु देवताको सिधा दृष्टि यहाँ आउँदा दशममा, यता आउँदा भाग्यमा कुनै पनि माध्यमबाट पिताकै स्थानमा, पितृ स्थानमा र कर्म क्षेत्रमा, धर्म क्षेत्रमा, भाग्य क्षेत्रमा भएको हुँदाखेरि अलिकति भाग्यप्रति तपाईँको अरुचि रहन सक्छ। भाग्यवाद भन्दा कर्मवादलाई तपाईँले मान्नुहुनेछ र यो युग कर्म प्रधान युग पनि हो। कर्म नगरी केही पनि मिल्दैन। त्यसैले हामीले जस्तो कर्म गर्छौँ त्यही कर्म अनुसारकै हाम्रो भाग्य पनि निर्माण भइरहेको हुन्छ। त्यसैले भाग्यको भरोसामा बस्नुभन्दा तपाईँले आफ्नो कर्म अत्यन्तै सङ्घर्ष र सकारात्मक सोच लिएर अगाडि बढ्नुहोला। बाँकी पिताको साथ सपोर्ट लिनुहोला। माता पिता गुरुजनको मन नदुखाइकन धर्म कर्ममा रहेर आफ्नो आस्था र अलिकति गरिमामय बनाएर आफ्नो संस्कार संस्कृतिलाई नभुलेर सही मार्गमा यदि सत्यको मार्गमा हिँड्नुहुन्छ भने यहाँबाट तपाईँलाई राहुको दृष्टि भाग्यमा परे पनि तपाईँलाई त्यति ठुलो असर पर्दैन भने दशम स्थानमा राहुको दृष्टि पर्नु पनि कहीँ न कहीँ पिताको स्वास्थ्यमा खराबी आउन सक्छ। हजुरले गरेका काम कार्यमा अलिकति लोक केही न केही लोसाचोडीहरू या आलोचकहरू या कहीँ न कहीँ तपाईँका खुट्टा तान्नेहरूको पनि केही कमी रहने छैन। यो कुरामा अलिकति सावधानी अवश्य पनि अपनाउनु होला। तर कतै न कतै भ्रम, केही न केही सुखमा कमी, छातीमा समस्या, आमाको स्वास्थ्यमा खराबीपन, घर गाडी वाहन उत्तम सवारी साधनमा तपाईँलाई अलिकति कष्ट रहन सक्छ। कतै जग्गा जमिन साधको विषयलाई लिएर कुनै न कुनै प्रकारको एउटा झगडा, क्लेश, सानोतिनो एउटा कोर्ट कचहरी अथवा एक प्रकारले भन्दा कुनै पनि गृह क्लेश पनि तपाईँलाई हुन सक्ने पूर्ण रूपमा योग बनेको हुँदा राहु र केतुको स्थिति आराधना गरेर हनुमान चालिसा पाठ गरेर अगाडि बढ्नुहोला। हनुमान बजरङ्ग बाण पाठ गर्न सक्नुहुन्छ। राहुको शान्ति त्यसरी पनि हुनेछ। अब शनिदेवको कुरा गरौँ, पुरै वर्षभरि नै तपाईँको शनिदेव पञ्चम भावमा रहेर सन्तानको लागि यहाँको लाभ त रहनेछ, तर अलिकति गर्भपतनका योगहरू हुन सक्छन्। कतै न कतै थोरै पेटको समस्या हुन सक्नेछ। गर्भवती महिला हुनुहुन्छ भने अत्यन्तै स्वास्थ्यको ध्यान दिनुहोला। बाँकी पुत्र प्राप्ति नै हुने सम्भावना रहेको छ र साथसाथमा शनिदेवले टेक्निकल क्षेत्रमा तपाईँलाई विशेष गरेर इन्जिनियरिङ क्षेत्रका लागि विद्यार्थीहरूलाई, IT सेन्टरका विद्यार्थीहरूलाई, कम्प्युटरसित सम्बन्धित, साइन्ससित सम्बन्धित, मल्टिपल विदेशी भाषा, अङ्ग्रेजी भाषा यस्ता चिजहरूमा र डिप्लोमा अथवा कुनै पनि टेक्निकल क्षेत्रमा, कारिगरी क्षेत्रमा, होटल म्यानेज व्यवसाय, होटल व्यवसाय या धातु सम्बन्धी हार्डवेयर, फर्निचर, डिजेल, पेट्रोल, गाडी सोरुम यस्ता चिजहरूमा तपाईँलाई विशेष विशेष फाइदा हुनेछ भने अलिकति लटरीको पनि यहाँ कुरा आउन सक्छ। भाग्य चिट्टा लटरीहरू पनि तपाईँलाई पर्नेवाला छ। र यदि विदेशमा हुनुहुन्छ र तपाईँलाई नम्बर लक्की नम्बरको खाँचो परेको छ भने विशेष गरेर भन्नुपर्दा बृहस्पति तपाईँको देव अलिकति यो वर्ष अलिकति बलवान देखिएका छन्। शनिको रोलभन्दा तपाईँलाई बृहस्पतिको रोल यहाँ यो कारक बनेको छैन, किनकि पञ्चमेश र भाग्येश भएर यहाँ भाग्यमा र दशममा आउँदै गर्दाखेरि बृहस्पतिको रोल अत्यन्त राम्रो हुने हुँदा र यो कारक पनि भएको हुँदाखेरि बृहस्पतिको अङ्क 3 अङ्क मानिन्छ राशिको आधारले। त तपाईँको वृश्चिक राशिको त मङ्गल अङ्क हुन्छ, मङ्गलको लागि 9 अङ्क मानिन्छ। तर यहाँ राशिको कुरा गर्नुभन्दा पनि यदि यो वर्षमा जुन जुन ग्रह बढी प्रभावशाली छन् तिनैको नम्बर हेर्नुपर्ने हुन्छ। तपाईँलाई फाइदा लाभ कहाँबाट छ त भन्दा बृहस्पतिकोबाट छ। बृहस्पति भने यतिको 3 अङ्कको स्वामी हुनुहुन्छ, त्यही भएर तपाईँलाई यो नम्बर, यो वर्षको लक्की नम्बर तपाईँले 3 अङ्क लिन सक्नुहुन्छ भने हरेक महिनाको तपाईँले 3 तारिक, 12 तारिक, 21 तारिक र 30 तारिक यदि विदेशमा हुनुहुन्छ भने, स्वदेशमै हुनुहुन्छ भने 3, 12, 21, 30 गते तपाईँलाई राम्रो हुनेछ। र यिनै यिनै अङ्क 3 अङ्क, 12 अङ्क, 21 अङ्क र 30 अङ्क, यति अङ्क तपाईँ आफ्नो लटरी भाग्य चिट्टा लटरीलाई या कुनै पनि जहाँ पनि तपाईँलाई जहाँ अङ्कको खाँचो पर्छ त्यहाँ तपाईँले यो अङ्कहरू लिन सक्नुहुन्छ। अब शनिदेवले पञ्चम भावमा र प्रेम भावमा अलिकति ढिलो गराउनु छैन। प्रेम प्रस्तावका कुराहरूमा केही ढिलो हुनसक्छ, प्रेम विवाहमा ढिलो हुनसक्छ, या प्रेम भित्र तपाईँलाई कहीँ न कहीँ अलिकति थोरै डिस्कस या ब्रेकअप या थोरै मतभेदका कुराहरू पनि नहोला भन्न सकिन्न। तर लास्टमा गएर भने यहाँको मालिक बलवान भएको कारणले गर्दाखेरि अन्तिममा यदि तपाईँले हार नखाएर एउटा विश्वास गरेर यदि तपाईँ सच्चा प्रेमी हुनुहुन्छ भने तपाईँको सच्चा प्रेमको सत्यको यहाँ विजय अवश्य पनि हुनेछ। अमूल्य तपाईँको प्रेमको महत्त्व अवश्य पनि तपाईँको प्रतिद्वन्द्वी पार्टीले बुझ्ने छ, किनकि प्रेमी अथवा प्रेमिकाको साथ सपोर्ट सहयोग लास्टमा गएर मिल्नेछ। उत्तरार्धमा गएर यो तपाईँको कार्तिक 14 गते पछाडिबाट तपाईँलाई विशेष मिल्नेछ भने कार्तिक 13 गतेभन्दा पहिलाको पनि राम्रै छ। यहाँ जेठ 19 गतेबाट तपाईँको बृहस्पति देव अष्टमबाट कर्कमा आउनेछन्। जेठ 19 गते, जेठ 19 गतेसम्म यहाँ त्यो अष्टममा रहनेछन्। अष्टममा बृहस्पति हुँदाखेरि त्यति खासै राम्रो रहने छैन भने जेठ 19-20 गतेबाट बल्ल तपाईँको यहाँ राम्रो हुनेछ। अब शनिदेवको दृष्टि भने यहाँ अत्यन्तै हुन त दृष्टिलाई हानि भनिएको छ, तर पनि सप्तम स्थानमा, एकादश स्थानमा र आठौँ नम्बर दशौँ भनेको तपाईँको धन स्थानमा पर्दै गर्दाखेरि शनिको दृष्टि सप्तममा पर्दा अलिकति गुप्ताङ्ग बिमारी, पिसाब सम्बन्धी बिमारी, कुनै नसा हड्डी जोर्नीहरू या ढाड दुख्ने बिमारी या कहीँ न कहीँ वैवाहिक जीवनमा थोरै निरस्ता, यौनजन्य अलिकति समस्याहरू पनि नआउन भन्न सकिन्न र पार्टनर क्षेत्रमा तपाईँलाई घाटा हुन सक्छ। श्रीमान श्रीमतीमा केही मतभेदका कुराहरू आउन सक्छन् या पार्टनर क्षेत्रमा अलिकति समस्या आउन सक्छ। केही सानोतिनो उद्योग धन्दा व्यवसाय व्यापार गर्नुभएको छ भने यो कुरामा अलिकति चुनौतीहरू यहाँ आइरहन सक्नेछन्। केही ढिलासुस्ती या कार्य परिवर्तन, कार्य स्थायी बसाइसराई या कार्यस्थल नै परिवर्तन गर्नुपर्ने अवस्थाहरू पनि सम्भावना रहेको छ भने अब शनिदेवको दृष्टि उच्चाभिलाषी दृष्टि त्यो पनि एकादश स्थानमा यो भने राम्रै मानिन्छ, किनकि एक त्रिकोण स्थानमा बसेका छन्।
माथि तृतीय र चतुर्थ भएर एकादशमा हेर्नु लाभ स्थानमा अत्यन्तै राम्रो लाभ हुनेछ। तर केही चुनौती, केही कर्म गरेर मात्र तपाईँले फ्रीमा फोकटको कमाइ त तपाईँले पाउनुहुने छैन। तर थोरै हात तपाईँले आफ्नो थोरै यसो हात लगाउनै पर्ने हुन्छ। जहाँ तपाईँले हात लगाउनुहुन्छ, जहाँ तपाईँ खडा हुनुहुन्छ, त्यहाँ तपाईँले सफलता अवश्य पनि पाउनुहुनेछ भने दक्षिण दिशाबाट तपाईँलाई विशेष लाभ यहाँ मिल्नेवाला छ। आफूभन्दा माथिका दाइ दिदी फुपूहरूबाट पनि एक लाभ मिल्नेछ भने धेरै जनमतलाई लिएर साना साना तपाईँले आफूभन्दा मुनतिरका कर्मचारीहरूबाट पनि तपाईँले धेरै फाइदा सपोर्टहरू मिल्नेछ। र अब दशम दृष्टि भनेको शनिदेवको यहाँ विशेष गरेर भन्नुपर्दा धनभावमा वाणी स्थानमा पर्दै गर्दा शनिको दृष्टि त्यहाँ वाणीमा पर्नु, अलिकति वाणीमा तपाईँको कटुता आउन सक्छ। तपाईँले राम्रै मिठाई बोले भन्दा भन्दै पनि कहीँ न कहीँ तपाईँको बोलीको माध्यमबाट कहीँ न कहीँ सम्बन्धहरू टुट्न सक्छन्, छुट्न सक्छन् या टाढिन सक्छन् या कहीँ न कहीँ मतभेदका या निराशाका कुराहरूमा आउन सक्छन् या आरोप लाग्न सक्छ। तपाईँलाई खानपिनमा तपाईँको टाइम टेबल नमिल्न सक्छ र कहिलेकाहीँ तपाईँ भोकै पनि बस्नुपर्ने अवस्था हुनसक्छ या कहिलेकाहीँ अत्यधिक अजीर्ण हुने तरिकाले या कहिलेकाहीँ अत्यन्तै ब्यालेन्स नमिल्न सक्छ, भन्न खोजेको सन्तुलित भोजन नमिल्न सक्छ टाइममा। र दाँतमा समस्या, गिजामा समस्या, गलो सम्बन्धी यदि कलाकार हुनुहुन्छ भने गलोमा समस्या आउन सक्छ। अचानक धनका खर्चका योगहरू बन्न सक्छन्, आफन्तबाट विश्वासघात धोखाधडी हुन सक्छ। तर अति सावधान रहेर बाणीमा अत्यन्तै संयमित रहेर अगाडि बढ्नुभयो भने यी सबै कुराको, यी सबै चुनौतीबाट तपाईँ पार हुन सक्नुहुनेछ भने अब यी सबैका कुराहरूलाई तोडेर सबै कुराका समस्यालाई निराकरण गर्दै हजारौँ स्यालको बथानलाई एउटै गर्जनाले, एउटा सीमाको गर्जनाले भागाभाग तहस नहस गराइदिए जस्तै अब बृहस्पति जब तपाईँको यहाँ भाग्यमा उच्च र केन्द्रवर्ती भएर धनेश र पञ्चमेश भएर यहाँ आउने बित्तिकै एक त भाग्यको उदय हुनेछ, दोस्रो कुरा धर्मको उदय हुनेछ। भाग्य र धर्मको उदय हुने बित्तिकै धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम गरे। जब भाग्यले नै तपाईँलाई रक्षा गर्न थाल्छ भने तपाईँलाई भाग्यको उदय हुन थाल्छ। पुण्यको उदय हुने बित्तिकै तपाईँका शत्रु पनि मित्र बनेर आउनेछन्। पिताको साथ सपोर्ट सहयोग, माताको साथ सपोर्ट, सालीहरूको सालाहरूको सपोर्ट, धर्मले नै स्वयं सपोर्ट, जिन्दगीले नियतिले नै भाग्यले नै तपाईँलाई साथ सपोर्ट दिनेछ। ठुला ठुला अवसरहरू प्राप्त हुनेछन्। अचानक धार्मिक तीर्थ यात्राहरू, विदेश यात्राहरूको योगहरू यहाँ बन्नेछन् भने ठुला ठुला अवसरहरू तपाईँले पाउनुहुनेछ। मन एकदम धर्मतिर जानेछ, मन शान्त स्थिर रहनेछ। तपाईँले लिएका निर्णयहरू पनि राम्रो हुँदै जानेछन् भने आकस्मिक लटरीहरूबाट, भाग्य चिट्टाबाट या सेयर मार्केटबाट या कहीँ न कहीँ यस्ता विद्याको शिक्षाको क्षेत्रबाट कुनै टुटिक लगाएर भए पनि या सन्तानको माध्यमबाट कुनै न कुनै भौतिकताको कारणले गर्दा तपाईँलाई अत्यन्तै राम्रो यहाँ लाभ हुनेवाला छ। र विशेष गरेर अब कार्तिक 14 गते पछाडिबाट भने बृहस्पति देवता दशम भावमा जब कर्म भावमा जानेछन् भने पिताको साथ सपोर्ट सहयोग, धार्मिक गुरुजनहरू, कर्म क्षेत्रका तपाईँका साथ सपोर्ट गर्नेहरू, तपाईँका पार्टनरहरू या कुनै पनि बिजनेसमा हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ या जागिर पेसामा हुनुहुन्छ भने विशेष गरेर लोकसेवामा तपाईँलाई फाइदा हुनेछ। जागिर पेसामा विशेष गरेर टिचर पेसा, प्रोफेसर पेसा या कुनै पनि कानुन मन्त्री, शिक्षा मन्त्री या तपाईँले कुनै पनि पुरोहित, पण्डित, कथावाचक या ज्योतिषी या कुनै पनि पूजा सामग्रीको या स्टेसनरीको या ज्वेलर्सको या यस्ता बहुमूल्य धार्मिकसित सम्बन्धित कुनै सङ्घ संस्था, निकायहरू, सहकारी संस्थाहरू, यस्ता चिजहरूमा, मल्टिपल ठुला ठुला कम्पनीहरूमा, सोसाइटीहरूमा, तपाईँ यस्ता ट्रस्टहरूमा, मठ मन्दिरहरूमा या कुनै स्कुल विश्वविद्यालयहरूमा यदि सेयरमा हाल्नुभएको छ, खेल्नुभएको छ अथवा उहाँ त्यस्ता व्यक्तित्वहरूसँग जोडिनु भएको छ भने पनि, सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि विशेष विशेष सफलता दशम कर्मबाट तपाईँलाई हुन्छ। जुन काममा हात हाल्नुहुन्छ त्यही काममा तपाईँलाई सफलता मिल्ने पनि संयोग यहाँ बन्छ भने अचानक प्रमोसनको अवस्था हुन्छ। यदि तपाईँ जागिरी गरिरहनु भएको छ भने अचानक प्रमोसन या स्यालेरी बढ्ने अवस्था या उच्च कोटिको पद प्रतिष्ठा तपाईँलाई मान सम्मान मिल्नेछ। यदि व्यापार बिजनेस गरिरहनु भएको छ भने तुरुन्तै तपाईँलाई व्यवसायमा फाइदा, मनज्ञ धनलाभ, ठुला ठुला अफरहरू, ठुला ठुला टेन्डरहरू, यदि ठेकेदार हुनुहुन्छ भने पनि, कूटनीतिज्ञ हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ भने, समाजसेवी जुन अवस्थामा भए पनि तपाईँलाई कर्मबाट अत्यन्तै सन्तुष्टि मिल्नेछ, अत्यन्तै ठुला अवसरहरू मिल्नेछन्। विदेश यात्राको योग बनिरहेकै छ। अब यहाँबाट बृहस्पतिले 1 2 3, पहिलो त यहाँबाट लग्नमा, पराक्रममा र पञ्चममा पनि हेर्नेछन् भने फेरि बृहस्पतिले फेरि धनभावमा, चतुर्थ स्थानमा र छैटौँ स्थानमा यस्तो यस्तो योग बनेको छ। वाणीको प्रभावशालिता, अचानक आकस्मिक धनलाभका योगहरू, दाजुभाइ बन्धु बान्धवको साथ सपोर्ट सहयोग, माताको कृपा आशीर्वाद, लोकप्रियता, नामको अगाडि डाक्टर पिएचडी लोक के के लगाउँदै हुनुहुन्छ अथवा कुनै नेता हुनुहुन्छ भने पनि विशेष विशेष तपाईँको क्षेत्रमा तपाईँ अत्यन्तै प्रिय हुनुहुनेछ भने बृहस्पतिको अब नवौँ दृष्टि पनि छैटौँ स्थानमा ऋण रोग शत्रु हन्ता मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरीबाट पनि तपाईँलाई विशेष विशेष लाभ हुनेछ। तर एउटा थोरै अप्रिय कुरा तपाईँलाई के भन्न चाहेँ भन्दा अन्तिममा गएर बृहस्पतिको तर्फबाट तपाईँलाई भनेसम्मको योग छन्, शनिको तर्फबाट पनि त्यति धेरै डराइहाल्नु पर्दैन भने राहु पनि तपाईँको मङ्सिर 20 गतेभन्दा उता रहनु पर्दैन, किनकि तृतीय स्थानको पनि अत्यन्तै बलवान मानिन्छन् राहु देवता। तर मङ्सिर 19 गतेसम्मलाई यो पूर्वार्धको समयलाई भने अलिकति सावधान तपाईँ रहनै पर्छ। चतुर्थ स्थानमा भएको हुँदा अलिकति मान सम्मानमा कमी, सुखमा कमी, छातीमा समस्या, माताको स्वास्थ्यमा विघ्न बाधा अडचनहरू या गृह क्लेशहरू, वास्तु दोषहरू हुन सक्ने सम्भावना रहेका छन्। गाडी सवारी साधनमा पनि केही विलम्ब आउनेछ, कुनै न कुनै दुर्घटनाका योगहरू बन्न सक्छन्। यो कुरामा विशेष ध्यान दिनु होला। तपाईँको मान सम्मानमा अलिकति आँच आउन सक्छ, कसैले आरोप लगाउन सक्छ या विश्वासघात धोकाधडी हुन सक्छन्। यदि कृषक हुनुहुन्छ भने कृषि पेसामा पशु चौपायामा हानि नोक्सानी, कुनै पनि गाडीसित वाहनसित सम्बन्धित कारोबार गर्नुभएको छ, कुनै सोरुमहरू खोल्नु भएको छ भने पनि त्यहाँ पनि थोरै धक्का तपाईँलाई लाग्नेछ। कुनै मेसिनरी, रियल एस्टेट, जग्गा जमिन प्लटिङ कारोबार गरिरहनु भएको छ भने त्यहाँ पनि थोरै अलिकति राहुले यहाँ पनि तपाईँलाई भ्रम पैदा गराइदिनेछ या कुनै न कुनै अचानक गिरावट आउन सक्छ, उतार चढावको अलिकति यो वर्ष रहन सक्छ। र बृहस्पतिमा यहाँ अलिकति गुरु चाण्डाल योग पनि भएको हुँदाखेरि या त विद्यामा कमी या सोचमा कमी या सबै कुरा हुँदा हुँदै अलिकति अहङ्कार या केही न केही मन्दबुद्धि या केही न केही आरोपहरू या आफूले यो योग्यता अनुसार क्षमता अनुसारको अलिकति तपाईँले मान सम्मान प्रतिष्ठामा केही कमी आँच आउने या कुनै न कुनै आलोचकहरू या खुट्टा तान्नेहरू, गुप्त शत्रुहरूको पनि भयो, हल्का फुल्का नरहला भन्न सकिन्न, हल्का छातीको श्वास प्रश्वासको हार्ट एट्याकको सम्भावना रहन सक्छ, विशेष ध्यान दिनुहोला। बाँकी समग्र रूपमा भन्नुपर्दाखेरि यो वर्ष तपाईँको लागि अत्यन्तै पावरफुल वर्ष रहनेछ। तपाईँका माया प्रेमदेखि लिएर सन्तान पक्षदेखि लिएर स्वास्थ्य, आरोग्यता, सम्मान, पारिवारिक, वैवाहिक, प्रेमिल, आर्थिक स्वास्थ्य, विदेश, करियर, यी सम्पूर्ण कुरामा तपाईँलाई विशेष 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 लाभको योग अवश्य पनि रहेको छ। यो त थियो एउटा वार्षिक लेखाजोखा, वार्षिक एउटा गोचरीय प्रभावको बारेमा। तर यो राशिफल मात्र हेरेर भन्दा यदि तपाईँले आफ्नो जन्म कुण्डली चिनापन देखाउनु भयो भने त्यसमा तपाईँको वास्तविक ज्ञान थाहा हुन्छ। तपाईँको जन्म कुण्डलीमा जस्तो जस्तो योग बनेको छ, जुन जुन ग्रहको पालो परिरहेको छ, त्यही अनुसारको तपाईँको वास्तविक जीवन घटनाहरू घटिरहेका हुन्छन्। यो एउटा संयोग मात्र, एउटा प्रभाव मात्रै बनाउने हो भने वास्तविकता जान्नको लागि तपाईँले हामीलाई तल मैले स्क्रिनमा दुईवटा वाट्सएप नम्बर पनि दिएकै छु। हजुरहरू दुईवटा वाट्सएप नम्बरको माध्यमबाट पनि जोडिन सक्नुहुन्छ। एउटा इन्डियाको नम्बर छ, एउटा नेपालको नम्बर छ। र यदि फेसबुक मेसेन्जरबाट जोडिन चाहनुहुन्छ, फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ अथवा फेसबुकमा आएर साथी बन्न चाहनुहुन्छ भने अवश्य पनि हजुरले यही च्यानलको प्रोफाइलमा गएर हेर्नुहोला, जे नाम छ अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर देख्न सक्नुहुन्छ। यही नाम छ तपाईँले फेसबुकमा या फेसबुक पेजमा सर्च गर्नुभयो भने अवश्य पनि भेटाउनु हुनेछ भन्दै आजको बसाइबाट छुट्टिन चाहेर जाँदा जाँदा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया सहित अवश्य पनि आफ्नो परिचय लिएर वाट्सएप मार्फत जोडिएर आफ्नो कुनै पनि ज्योतिष या वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, ग्रह स्वस्ति शान्ति गर्न गराउन, आफ्नो जन्मको कुण्डली चिनाटो पनि देखाउन, हेराउन, बनाउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरूले मैले भनेका फेसबुक पेज अथवा वाट्सएप माध्यमबाट जोडिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।